सरकारले मौलिक हक सम्बन्धी कानुन निर्माणको काम तोकिएको समयभित्रै सम्पन्न गर्ने प्रतिबद्धता जनाएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङले तोकिएको समयभित्रै मौलिक हक सम्बन्धी कानुन निर्माणको काम सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। संवैधानिक व्यवस्था अनुसार आगामी असोज 3 गतेभित्र मौलिक हक सम्बन्धी कानुन निर्माणको काम सम्पन्न गरिसक्नुपर्नेछ। मन्त्री तामाङले तोकिएको समयभित्र सम्पन्न हुने गरी कानुनको मस्यौदा निर्माणको कामलाई तीव्रता दिएको पनि स्पष्ट पार्नुभयो। आइतबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले विभिन्न 41 किसिमको कानुन मध्ये 20वटा कानुन निर्माणका लागि मस्यौदा निर्माणको काम अन्तिम चरणमा पुर्याइएको पनि जानकारी दिनुभयो। उहाँले केही कानुनको मस्यौदा एक हप्ताभित्रै संघीय संसदमा पेश गर्ने तयारी गरिएको पनि बताउनुभयो।
धेरै कानुनहरू अब केही दिनभित्रै हामी संसदमा दर्ता पनि गर्दैछौँ र यो बजेट अधिवेशन मात्र होइन कि यो चाहिँ कानुन निर्माणको अधिवेशनकै रूपमा पनि हामीले यो एक वर्ष चाहिँ कानुन निर्माण र कानुनसँगै कानुन संविधानसँग बाझिएका कानुनको चाहिँ संशोधनलाई समेत पनि हामी चाहिँ अगाडि बढाउँदैछौँ। त्यसो भएको हुनाले यो चाहिँ त्यो सबै प्रक्रिया पुरा गर्नको लागि अहिले सबै मन्त्रालयहरू र कानुन मन्त्रालयले त्यसको अगुवाई गरेर धेरै कानुनहरू चाहिँ अहिले ड्राफ्टिङ प्रोसेसमा अगाडि बढिरहेको छ। दर्ताको लागि तयारीको अन्तिम चरणमा छ। केही कानुनहरू छिटै नै हामी अन्तिम चरणमा पुगेको कारणले अब मन्त्री परिषदको स्वीकृति प्राप्त हुनसाथ हामीले त्यो कुराहरूलाई अगाडि बढाउँछौँ र संसदमा त्यो कानुनहरू चाहिँ दर्ता हुन्छ। र स्थानीय तहमा चाहिँ हामीले खास गरी स्थानीय तह र प्रादेशिक तहको चाहिँ यो अब बजेट आइसके पछाडि उनीहरूको सञ्चालनको लागि भनेर हामीले नमुना कानुनहरू बनाएर पठाएको अवस्था छ र उहाँहरूको संसद बैठक पनि अहिले नचलिरहेको अवस्था र केही केही कानुनहरू उहाँहरूले पारित पनि गरिसकेको र अब केन्द्रको बजेट प्रस्तुत हुनसाथ उहाँहरूको पनि अब अधिवेशन सुरु हुन्छ र त्यो अधिवेशनमा यो बिचमा पठाएको नमुना कानुनको आधारमा उहाँहरूले आफ्नो फुलफेज कानुनहरू बनाउनु हुनेछ र त्यो कानुनको आधारमा उहाँहरूको चाहिँ कार्य सञ्चालन अगाडि बढ्नेछ। र जहाँसम्म खास गरी अब केन्द्र, सङ्घ अनि प्रदेश र स्थानीय तहको अधिकार सूची, प्रदेश र स्थानीय तहको अधिकार सूची, अब त्यसै गरी अब सङ्घ र प्रदेशको चाहिँ साझा अधिकार सूचीभित्र रहेका चाहिँ शीर्षकहरूका कानुनहरू चाहिँ माथि सङ्घले तयार नगरिकन स्थानीय तहमा प्रादेशिक तहमा चाहिँ त्यसको बाँडफाँड कसरी हुने, त्यो कसरी काम हुने भन्ने कुराको चाहिँ अन्यलता छ। त्यसो भएको कारणले त्योसँग सम्बन्धित भएर पनि हामीले चाहिँ कानुनहरू अहिले निर्माण गरिरहेको अवस्था छ। कानुनको त अन्तिम चरणमै छौँ हामी। 41 किसिमका कानुनहरू हामीले बनाउनु छ र 41 किसिमभित्र सङ्ख्या धेरै बढी छ। त्यसो भएको कारणले कमसेकम 20 भन्दा बढी कानुन त हामी अन्तिम चरणमा छौँ र अरू कानुनहरू पनि ड्राफ्टिङ प्रोसेसमा छ। हामी सरकारको तर्फबाट समयमै टाइम फ्रेमभित्रै पार्लियामेन्टमा सबै कानुनहरू, आवश्यक कानुनहरू दर्ता गरिसक्छौँ।
मन्त्री तामाङले विधेयक प्रतिस्थापन सम्बन्धी कानुन निर्माणको काममा पनि ढिलाइ नहुने स्पष्ट पार्नुभयो। उहाँले बजेट अधिवेशनलाई कानुन निर्माणमा केन्द्रित गर्ने योजना पनि अघि सार्नुभयो। मन्त्री तामाङले नमुना कानुन उपलब्ध गराएर भए पनि प्रदेश र स्थानीय तहको कामलाई सहज बनाएको दावी समेत गर्नुभयो।